त्यस कारणले मैले सदनमा पनि बोलेको छु, बारम्बार बाहिर पनि बोलेको छु, आज पनि यहाँ आएर रास्वपाको केन्द्रीय कार्यालयमा पनि भनिरहेको छु कि रविजीप्रति प्रतिशोध भएछ, राजनीतिक प्रतिशोध भएछ र त्यो पनि खास गरी काङ्ग्रेस एमाले कारण त्यसको भोट काटेको कारणले हो।
विभिन्न दलका विभिन्न पार्टीका मान्छेहरूले पनि हस्ताक्षर गरिराख्नु भएको छ भनेर हामी जानकारी पाएका छौँ।
जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ आवाज उठाउन आएको हुँ।
तर रवि लामिछानेमाथि चाहिँ अन्याय भएको हो, एकजना चाहिँ इमान्दार नेपाली नागरिकमाथि अन्याय भएको र म त्यहाँ ऐक्यबद्धता जनाउन चाहन्छु भन्ने।
एउटा कुरा के भने देशमा जुन तरिकाले लुट मच्या छ त्यो लुटतन्त्र रोक्नुपर्छ। यो जुन तरिकाले नेतातन्त्र बनाएको छ, नेतातन्त्रबाट लोकतन्त्रमा फर्कनुपर्छ।
यो हस्ताक्षर सङ्कलन गरेर रवि लामिछानेज्यूले न्याय पाउनुहुन्छ त?
यस्तो हो, न्यायको पाटो आफ्नो छ।
कि तपाईँहरूले चाहिँ भोट ब्याङ्क बनाउन खोज्नु भएको हो?
हस्ताक्षर त विभिन्न दलका नेताहरूले नै गर्नुभएको छ, पूर्व प्रधानमन्त्रीले गर्नुभएको छ, उहाँहरूले गर्नुभएको छ। उहाँहरूले त घन्टीमा सम्भवतः भोट दिनुहुन्न होला।
यो चाहिँ विशेष गरी महिलाहरूको उपस्थितिले चाहिँ राजनीतिमा कसरी सुनिश्चित गर्न सकिन्छ भनेर।
भ्रष्टाचार पनि त उपहारै हो नि नेपाली जनताको लागि, खालि लोड सेडिङ उपहार हो कि भ्रष्टाचार पनि त उपहार हो नि।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध नै भएको हो भनेर विभिन्न ठाउँमा उहाँले बोलिराख्नु भएको थियो। तर यसलाई आएर यो आधिकारिक थलोमा आफ्नो हस्ताक्षर दिएर जुन ऐक्यबद्धता जनाउनु भएको छ।
थुप्रै राजनीतिक दलहरू, विभिन्न राजनीतिक दलहरू, थुप्रै चाहिँ अग्रज नेताहरू, अग्रज व्यक्तित्वहरूले सहीसापहरू गरिराख्नु भएको छ। पूर्व न्यायाधीशहरू हुनुहुन्छ, तपाईँको चाहिँ पूर्व प्रोफेसरहरू हुनुहुन्छ, होइन, पूर्व कर्मचारीहरू हुनुहुन्छ।
रवि लामिछानेको विषयमा म मात्र होइन, हाम्रो नेपाल संसारका सबै व्यक्तिहरूले भनिरहेछ उहाँमाथि प्रतिशोध भएको छ। त्यो प्रतिशोधको कारणले उहाँ नै अहिले जेल भोग्नु परिरहेको छ।
नमस्ते, स्वागत छ यहाँहरूलाई पब्लिक खबर 24 मा। म आदित्य जी। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र कार्यालयमा उपस्थित छौँ र मेरो पछाडिको यति बेला दृश्य देखिराख्नु भएको छ। यति बेला चाहिँ रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जुन हस्ताक्षर सङ्कलन गरिरहेको छ, त्यो हस्ताक्षर चाहिँ पर डे 1 लाख जति जनताहरूले हस्ताक्षर गरिराख्नु भएको छ र विभिन्न दलका विभिन्न पार्टीका मान्छेहरूले पनि हस्ताक्षर गरिराख्नु भएको छ भनेर हामी जानकारी पाएका छौँ। र यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र कार्यालयमा आइपुगेका छौँ। यही प्रश्नहरूको जवाब खोज्नका निम्ति साँच्चीकै कुन कुन जिल्लाबाट हस्ताक्षर सङ्कलन गरिरहेको छ, हस्ताक्षर सङ्कलन भइरहेको छ र हालसम्म कति हस्ताक्षर सङ्कलन गरिएको छ भने यही विषयमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, रवि लामिछानेमाथि जुन राजनैतिक प्रतिशोध भएको छ, जुन यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हस्ताक्षर अभियान सञ्चालन गरेको छ, त्यो हस्ताक्षर सङ्कलन अभियानमा चाहिँ यति बेला चाहिँ स्वतन्त्र सांसद अमरेश कुमार सिंहज्यू पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय आइपुग्नु भएको छ। उहाँले पनि हस्ताक्षर गरेर यो अभियानमा चाहिँ ऐक्यबद्धता जनाउनु भएको छ।
उहाँसँग मेरो विचार मिल्छ, विचार पहिला त विचार मिल्नु पर्यो नि, विचार मिलेपछि त बाँकी सँगै जाने कुरा त भविष्यको कुरा हो, त्यसमा सल्लाह गर्दै जाने कुरा हो। अहिले तत्कालै
उहाँले अप्रोच गर्नु भएको छ कि छैन? उहाँले
होइन, उहाँसँग कुरा भइरहेछ, रविजी हुँदा पनि रविजीसँग कुरा अनि भइरहेको हुन्थ्यो। त्यस कारणले मैले सदनमा पनि बोलेको छु, बारम्बार बाहिर पनि बोलेको छु, आज पनि यहाँ आएर रास्वपाको केन्द्रीय कार्यालयमा पनि भनिरहेको छु कि रविजीप्रति प्रतिशोध भएछ, राजनीतिक प्रतिशोध भएछ र त्यो पनि खास गरी काङ्ग्रेस एमाले कारण त्यसको भोट काटेको कारणले हो, सहकारीको कारणले। आखिर
रविलाई भोट हाल्ने जनतालाई पनि लोड सेडिङ उपहार दिइसक्यो।
चितवनमा लोड सेडिङ भइसक्यो,
धेरै उपहार पाउनुहुन्छ। भ्रष्टाचार पनि त उपहारै हो नि नेपाली जनताको लागि, खालि लोड सेडिङ उपहार हो कि भ्रष्टाचार पनि त उपहार हो नि। आवश्यकताभन्दा बढी एउटा कुरा के भने देशमा जुन तरिकाले लुट मच्या छ त्यो लुटतन्त्र रोक्नुपर्छ। यो जुन तरिकाले नेतातन्त्र बनाएको छ, नेतातन्त्रबाट लोकतन्त्रमा फर्कनुपर्छ। अहिले लोकतन्त्र होइन, अहिले दलतन्त्र पनि होइन। कसैले भन्छ दलतन्त्र, दलतन्त्र होइन, दलमा त सब बेचारा आधा न्याय पाउँदैन, आधा जति एमाले छ भने बालुवाटार प्रवेश पनि पाउँदैन, आधा काङ्ग्रेस छ जसको बुढानीलकण्ठमा प्रवेशै हुँदैन। त्यो दलतन्त्र होइन, के हो? नेतातन्त्र हो। हामी नेतातन्त्रको विरोधमा छौँ, हामी लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रमा जनता प्रधान हुन्छ, लोक मतलब जनता, जनता प्रधान हुन्छ, नेतातन्त्रमा नेता प्रधान हुन्छ। अहिले नेता प्रधान भएको छ, नेता प्रधानबाट हामी यसलाई स्विच ओभर गरेर जनता प्रधान बनाउने दिशामा अघि बढिरहेको छु र मेरो तर्फबाट रास्वपालाई शुभकामना छ र मेरो साथ र सहयोग रहन्छ।
नेपालको सङ्घीय संसदमा पनि जसरी भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध, यो व्यथितिका विरुद्ध जुन आवाजहरू उठाइराख्नु भएको छ, हाम्रो वेभलेन्थ मिल्छ, हाम्रो दलको स्पिरिटसँग उहाँले राख्नुभएका कुराहरूमा लगभग मतैक्यता हुने गर्दछ। त्यसैले आज उहाँ जस्तो अहिले नेपाली जनताले, मधेसका जनताले मात्र होइन, आम उहाँ चाहिँ राष्ट्रिय राष्ट्रवादी नेताका रूपमा उदाइराख्नु भएको छ।
र उहाँले आएर आज रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध नै भएको हो भनेर विभिन्न ठाउँमा उहाँले बोलिराख्नु भएको थियो। तर यसलाई आएर यो आधिकारिक थलोमा आफ्नो हस्ताक्षर दिएर जुन ऐक्यबद्धता जनाउनु भएको छ, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट म उपसभापति स्वर्णिम वाग्ले पनि उहाँप्रति एकदमै कृतज्ञ छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकबिन्द, यसै विषयवस्तुमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी आर्यालज्यूसँग विशेष कुराकानी गर्नेछौँ। अहिले जुन तपाईँहरू रवि लामिछानेको विरुद्ध अन्याय भयो भनेर हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ, यसको मेन उद्देश्य के हो र अहिलेसम्म चाहिँ कति हस्ताक्षर सङ्कलन भयो, कहाँ कहाँबाट?
नेपालमा 77वटै जिल्लासँग यसको सम्बन्ध छ भने विदेशमा रहनुहुने नेपालीहरूले पनि हस्ताक्षर गरिरहनु भएको छ। पहिला हस्ताक्षरको कुरा अनि यो किन गरियो भन्ने विषयमा चाहिँ हामीले के ध्यान दिनु पर्ला भने सबै नेपाली नागरिक राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन सक्नुहुन्न। सबै नेपाली नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि शुभेच्छा राख्नुहुन्छ, उहाँहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य बन्नुहुन्छ भन्ने विषय हुँदैन। तर नेपालमा हुने कुनै पनि घटनाक्रममा एकजना इमान्दार मान्छेलाई अथवा एउटा अभियान सुरुवात गरेको एउटा चाहिँ पोलिटिकल पार्टी बनाएर 6 महिनामा यो देशको चौथो ठुलो राजनीतिक दल हुनु यो एउटा चाहिँ ठुलो उपलब्धि हो नेपालको जनताको लागि, नेपाल देशको लागि ठुलो उपलब्धि हो। यो न रवि लामिछानेको लागि, रास्वपाको लागि होइन, यो राष्ट्रको लागि र यो राष्ट्रमा हुर्काउँदै गरेको नयाँ युवा पुस्ताहरूको लागि चाहिँ ठुलो चाहिँ एउटा उपलब्धि हो राजनीतिमा यो हुनु भनेको। त्यो उपलब्धि हुँदाहुँदै पनि सरकारले यसलाई चाहिँ गैर जिम्मेवार भएर सरकारले चाहिँ यस्तो चाहिँ यो युवा पुस्ताको एउटा चाहिँ आशामाथि चाहिँ जुन किसिमको गम्भीर चाहिँ राजनीतिक प्रतिशोध साध्यो, यसमा चाहिँ जनताहरू जो रास्वपा नहुन पनि सक्नुहुन्छ, रास्वपालाई निश्चय भन्नुपर्दा रास्वपा पार्टी मन नपराउने मान्छे पनि हुन सक्नुहुन्छ, तर रवि लामिछानेमाथि चाहिँ अन्याय भएको हो, एकजना चाहिँ इमान्दार नेपाली नागरिकमाथि अन्याय भएको र म त्यहाँ ऐक्यबद्धता जनाउन चाहन्छु भन्ने नेपाली नागरिकहरूले पनि त्यसमा ऐक्यबद्धता जनाउन पाउने त्यो एउटा अभियानको रूपमा हामीले चाहिँ हस्ताक्षर अभियानलाई लिएका छौँ।
हालसम्म कुन कुन राजनीतिक दल अथवा कुन कुन ठुला शीर्ष नेताहरूले हस्ताक्षर गर्नुभयो त?
नै अब यो चाहिँ ठ्याक्कै डाटा यसको संयोजक हाम्रो सहकोषाध्यक्ष दीपक बोहराजी हुनुहुन्छ। दीपक बोहराजीसँग यहाँले सोधपुछ गर्नुभयो भने अरू डिटेलमा उहाँबाट आउन सक्छ, अथवा सचिव प्रमोद नेउपानेजी हुनुहुन्छ। मैले थाहा पाएअनुसार थुप्रै राजनीतिक दलहरू, विभिन्न राजनीतिक दलहरू, थुप्रै चाहिँ अग्रज नेताहरू, अग्रज व्यक्तित्वहरूले सहीसापहरू गरिराख्नु भएको छ। पूर्व न्यायाधीशहरू हुनुहुन्छ, तपाईँको चाहिँ पूर्व प्रोफेसरहरू हुनुहुन्छ, होइन, पूर्व कर्मचारीहरू हुनुहुन्छ, पूर्व मन्त्रीहरू नै हुनुहुन्छ, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले यो चाहिँ तराई, मधेस, पहाड सबैतिरको चाहिँ नेता अथवा नागरिकहरूले गरिरहेको नै। जनताबाट त हामीले 79 सालको चुनावमा नै जनताले हामीलाई अगाध माया गरेर अहिले 21 21जना सांसद हामी सदनमा भएको अवस्था हो भने अब राजनीतिक दल यो स्थापना भएपछि हामीले यो करिब 3 वर्ष बिताउँदै गर्दाखेरि जनताबाट त अगाध माया पाइरहेकै छौँ। त्यसै गरी अहिलेको चाहिँ यो हस्ताक्षर अभियानमा पनि नागरिकबाट चाहिँ अगाध हामीलाई साथ र समर्थन पाएको चाहिँ महसुस गरेको छु।
हस्त धन्यवाद
हस्, धन्यवाद, thank you.
यहाँको परिचय भनिदिनुहोस् सर।
प्रमोद नेउपाने, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको सचिवालयमा छु। म उहाँको प्रेस हेर्छु विशेष त।
अहिले जसरी हस्ताक्षर सङ्कलन गरिरहेको छ, आरोपहरू के लागिरहेको छ भने यो चाहिँ भोट ब्याङ्क बनाउन खोजिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले, त्यहाँ संलग्न व्यक्तिहरूले। के हो यो कुरा सत्यता, यसमा के छ?
होइन नि, हस्ताक्षर गर्ने सबैले भोट दिनुहुन्छ, दिनुपर्छ भन्ने होइन। भोट एउटा कुरा भयो र अहिलेको हामीमाथि भएको अन्याय अर्को कुरा भयो, यो फरक फरक कुरा भयो। हस्ताक्षर त विभिन्न दलका नेताहरूले नि गर्नुभएको छ, पूर्व प्रधानमन्त्रीले गर्नुभएको छ, उहाँहरूले गर्नुभएको छ। उहाँहरूले त घन्टीमा सम्भवतः भोट दिनुहुन्न होला, अथवा अहिले विभिन्न दलका भनेको ठुलै दलका सदस्यहरूले पनि हस्ताक्षर गर्नुभएको छ। उहाँहरूले भोट कहाँ दिनुहुन्छ थाहा छैन, तर हस्ताक्षर गरेर हाम्रो अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। हस्ताक्षर अहिले हाम्रो मुद्दाप्रतिको ऐक्यबद्धता हो, भोट उहाँहरूको स्वेच्छा हो, कहाँ हाल्नुहुन्छ भन्ने कुरा उहाँहरूले नै निर्धारण गर्ने कुरा हो। त्यसैले अहिले हस्ताक्षर गर्दैमा भोट ब्याङ्क चलायो, भोटका लागि अपिल गर्यो भन्ने कुरा त्यो सत्य होइन र त्यो सत्य हुन नै सक्दैन।
हालसम्म कुन कुन जिल्लाबाट हस्ताक्षरहरू सङ्कलन भएर आएको छ त?
अब डिजिटल्ली त धेरै जिल्लाबाट आइसकेको छ।
कतिको सङ्ख्या होला?
सङ्ख्या त हामीले हिजो 27 लाख चान्चुन सार्वजनिक गरेका छौँ।
हजुर,
त्यो दिनमा लगभग 1 लाखका दरले हस्ताक्षर भइरहेको छ। जिल्ला सबैतिर मात्र, जिल्ला मात्रै होइन, विदेशमा भएका नेपालीहरूले नै स्वस्फूर्त रूपमा हस्ताक्षर गरिरहनु भएको छ।
आज हामी 28 लाख क्रस भयौँ होला।
अझै कतिसम्म जान सक्छ, कतिजनाले हस्ताक्षर गर्नुहुन्छ रवि लामिछानेज्यूको पक्षमा?
अब यतिजनाले नै हस्ताक्षर गर्नुहुन्छ भनेर त म कसरी भन्न सक्छु र?
त्यो एउटा अनुमान होला नि त, आँकडा होला।
होइन, त्यस्तो अनुमान पनि छैन, अनुमान गर्ने विषय पनि होइन, किनकि हस्ताक्षर जसले इच्छा हुन्छ उहाँले गर्नुहुन्छ। यो हस्ताक्षर गर्नै पर्छ भनेर कसैलाई भनिएको पनि छैन। इच्छा हुनेले हाम्रो यो अभियानमा ऐक्यबद्धता जनाउन चाहनेले गर्ने हो हस्ताक्षर, अरूले गर्नुभएको छैन भने पनि उहाँ नगर्नेप्रतिको नि हाम्रो उस्तै सम्मान छ। जसले गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो सङ्ख्या कति पुग्छ भन्ने कुरा अहिले नै अनुमान गर्न सकिँदैन। यो सङ्ख्याभन्दा नि सन्देश चाहिँ सबभन्दा ठुलो कुरो हो।
हस्, धन्यवाद छ यहाँलाई।
हस् हस्।
तपाईँको परिचय भनिदिनुहोस् त।
मेरो नाम सरिता केसी, म अन्तर्पुस्ता महिलावादी मञ्चको चाहिँ हाम्रो स्टियरिङ कमिटी सदस्य
अहिले तपाईँहरू यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा आउनु भएको छ कि हस्ताक्षर गर्नलाई कि?
हो। हस्ताक्षर गर्नलाई भन्दा पनि अन्तर्पुस्ता महिलावादी मञ्चले चाहिँ 84मा महिला पहिला, महिला पनि पहिला मात्र नभइकन चाहिँ यो निर्णायक तहमा चाहिँ महिलाको उपस्थिति सुनिश्चित गर्नु पर्यो भनेर चाहिँ हामीले यो 7वटा प्रदेशमा चाहिँ हस्ताक्षर सङ्कलन गरिरहेछौँ। यो चाहिँ विशेष गरी महिलाहरूको उपस्थितिलाई चाहिँ राजनीतिमा कसरी सुनिश्चित गर्न सकिन्छ भनेर। सो यो चाहिँ हाम्रो पार्टीगत भन्दा पनि हाम्रो अन्तर्पुस्ता महिलावादी मञ्चकै हाम्रो जुन स्टियरिङ कमिटीमा जति पनि रहनु भएको छ उहाँहरूको चाहिँ यो अहिले हामीले जुन यो 3 वर्षको चाहिँ यो तेस्रो वर्षको चाहिँ अहिले हामी चलिरहेको छौँ। अनि यसमा चाहिँ यो वर्ष चाहिँ योभन्दा अगाडि चाहिँ हामीले विभिन्न चाहिँ र्यालीहरू गऱ्यौँ होइन, विभिन्न कार्यक्रमहरू गऱ्यौँ अनि महिलाहरूको चाहिँ भिजिबिलिटी कस्तो देखाउन सकिन्छ भनेर अहिले चाहिँ अब हामीले विभिन्न हस्ताक्षरहरू सङ्कलन गरेका छौँ। सो अब अहिले हस्ताक्षर सङ्कलन गरे हुँदाखेरि पार्टीगत रूपमा चाहिँ हामीले अब अघि भर्खर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि बुझायौँ, अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ र यसपछि हामी नेपाली कङ्ग्रेसमा पनि लगेर चाहिँ यो हस्ताक्षर सङ्कलन गरेको चाहिँ पहिलो चरणको चाहिँ हामीले हस्ताक्षर चाहिँ बुझाउन आएका छौँ।
हालसम्म कति हस्ताक्षर सङ्कलन भएको छ त?
अहिले चाहिँ अब जुन यो एक महिनाको मात्रै यो चाहिँ रिता दिजूको घरको घर अगाडि सङ्कलन भएको हुँदाखेरि चाहिँ लगभग 8000 मात्रै छ। सो अब देशव्यापी रूपमा सङ्कलन गर्न चाहिँ बाँकी नै छ।
तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम उर्मिला भुर्तेल, म 2079 सालको सङ्घीय सांसदको प्रत्याशी, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी चाहिँ सबैजना मिलेर पार्टी मात्र होइन देश बचोस् भन्ने अभियानमा छौँ।
हजुर, हालसम्म तपाईँहरू यति बेला हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ, हालसम्म कति हस्ताक्षर सङ्कलन भएको छ त?
आजको त यथार्थ डेटा छैन होला, हिजोसम्मको हाम्रो 28 लाख क्रस भइसकेको छ। अब हामीले ल्याएको 2079 सालमा लगभग लगभग 12 लाख समथिङ मत ल्याएका थियौँ भने आज रवि लामिछानेलाई प्रतिशोध भयो भनेर लगभग लगभग हामीले चाहिँ यही 26-27 दिनको अन्तरालमा चाहिँ 28 लाख चाहिँ हस्ताक्षर सङ्कलन गर्न हामी सफल भएका छौँ।
यो हस्ताक्षर सङ्कलन गरेर रवि लामिछानेज्यूले न्याय पाउनुहुन्छ त
यस्तो हो, न्यायको पाटो आफ्नो छ।
कि तपाईँहरूले चाहिँ भोट ब्याङ्क बनाउन खोज्नु भएको हो हस्ताक्षर सङ्कलन गरेर?
यसलाई गलत हजुर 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 यसलाई गलत अर्थ पनि नलाउँ। यो हामीले गरेको हस्ताक्षरले रविजीले न्याय पाउनुहुन्छ भनेर पनि होइन, सुन्नुहोस् है, यसमा क्लियर हुनपर्छ। र भोट ब्याङ्क बनाएको पनि होइन। हो चाहिँ के हो भने रविजीले कुनै पनि सहकारीबाट सहकारी ठगेको, सहकारीबाट रकम ल्याएको कुनै नाम नजोडिएको अहिलेसम्म कहीँ पनि प्रमाण भेटिएको छैन। त्यसकारणले उहाँलाई अहिले गरेको राज्यले गरेको एउटा ज्यादती, राज्यले गरेको प्रतिशोधलाई लगेर अनुसन्धानको नाममा कारागारमा राखेर उहाँलाई दुःख दिनुपर्छ भन्ने होइन। उहाँले बाहिर बसेर पनि आफ्नो चाहिँ कानुनी लडाइँ लड्न सक्नुहुन्थ्यो, कानुनलाई सहयोग गरिराख्नु भएको छ र त्यसै गरी बाहिर बसेर कानुनलाई सघाउन सक्नुहुन्थ्यो। उहाँले चाहिँ कुनै पनि प्रमाण नभेट्दा पनि गएर त्यो कारागारमा उहाँहरूले चाहिँ अनुसन्धान गर्ने नाममा उहाँहरूलाई त्यहाँ राखेर दुःख दिनुपर्छ भन्ने
राज्यले प्रतिशोध निकालेको।
एकदमै त्यो पनि किन भन्नुहुन्छ भने देशमा भ्रष्टाचार भयो, फलानु फलानुले भ्रष्टाचार गरे, यो यो शीर्षकमा भ्रष्टाचार गरिएको हो भनेर बोल्न थाले पछाडि रविजीलाई यो सुरु भएको।
यति बेला हामीसँग हुनुहुन्छ खेलानन्द दासज्यू, राजविराज नगरपालिकाको नगर सभापति उहाँ हुनुहुन्छ र यति बेला उहाँ चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र कार्यालयमा आइपुग्नु भएको छ। उहाँसँग हामी केही छोटो मिठो कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो आज तपाईँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र कार्यालयमा आउनु भएको छ, के होला कारण त? हस्ताक्षर गर्नलाई कि?
होइन, हस्ताक्षर कार्यक्रम हामी अगाडि बढाइरहेछौँ।
हजुर
हाम्रो जिल्ला जिल्लामा हस्ताक्षर काम भइरहेछ। हामी मुख्यतः अहिले मधेस प्रदेशमा जुन सुक्खाग्रस्त क्षेत्र घोषणा भएको छ, त्यो ग्रस्त क्षेत्रमा हाम्रो पार्टीको तर्फबाट हाम्रो ऱ्यापिड एक्सन टिम भन्ने छ।
हजुर,
त्यो ऱ्यापिड एक्सन टिमको मार्फत हाम्रो मधेसका जनताहरूलाई केही सहयोग पुगोस् भनेर हामी एउटा पत्र लिएर राष्ट्रिय पार्टी कार्यालय आइपुगेका छौँ।
त्यो पत्रको के उहाँहरूले जवाब दिनुभयो त? समाधान हुन्छ भनेर?
हाम्रो त्यो समाधान गर्नको लागि नै उहाँहरूलाई त्यो पत्र हामीले बुझाएको छौँ। हाम्रो ऱ्यापिड टिम अब के कस्तो हुन्छ, हाम्रो केन्द्र कार्यालयले सम्पूर्ण व्यक्ति हाम्रो सामान्य महामन्त्रीज्यूहरूले उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले आफ्नो छलफल गरेर ऱ्यापिड एक्सन टिम पठाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। अहिले जुन हाम्रो प्रधानमन्त्री जुन हुनुभएको छ नि, त्यो हाम्रो अहिले बादलको मार्ग भएर जानुभएको छ, हुनसक्छ हेलिकप्टर चढेर बादलको मार्ग भएर जानुभएको छ, हुनसक्छ बादलसँग कुराकानी गरेर पानी बर्साउनुहुन्छ कि उहाँलाई पुगाउन सक्नु भएन भने बादलको मार्फतबाट पानी पुगाउनुहुन्छ कि, त्यही भएर उहाँ हेलिकप्टरबाट मधेस भ्रमणमा जानुभएको छ।
हेलिकप्टर चढेर यसलाई स्टन्ट भन्नुहुन्छ कि साँच्चीकै उहाँले गर्न खोज्नु भएको?
यो त स्टन्ट नै हो। उहाँले त गाउँ गाउँमा गएर भिजिट गर्नुपर्ने, जनताको समस्या हेर्नुपर्ने, जनताको पानी कस्तो समस्या छ त्यो बुझ्नुपर्ने हो। तर उहाँले सुर्र उडेर जानुहुन्छ, कहीँ चाहिँ बैठक बस्नुहुन्छ, त्यहाँ सुर्र उडेर आउनुहुन्छ।
रवि लामिछानेज्यूको विषयमा भन्नुपर्दा यहाँले के भन्नुहुन्छ?
रवि लामिछानेको विषयमा म मात्र होइन, हाम्रो नेपाल संसारका सबै व्यक्तिहरूले भनिरहेछ उहाँमाथि प्रतिशोध भएको छ। त्यो प्रतिशोधको कारणले उहाँ नै अहिले जेल भोग्नु परिरहेको छ।
जनताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नुहुन्छ, अब अरू त केही होइन।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय भएको छ।
अब यो पब्लिक के के कारणले गर्दा
अब म thank you sir, thank you sir.
हस्, thank you. Thank you. बाटो।
एक आदर्श पुरुष हुनुहुन्छ। उहाँकी चाहिँ।